सहुलियतहरू पाउँछ, त्यस्तै सहुलियत हामीले यहाँ आसामको हामी अनुसूचित जातिले पनि पाउनुपर्छ भन्ने माग उहाँको मुख्यमन्त्रीलाई उहाँले राख्नुभएको छ। सायद यो विषयमा उहाँ छलफल हुनेवाला पनि छ। र यसरी हामीले अझै पनि धेरै जग्गामा हामीलाई आमन्त्रण गरिएको छ। र यही अहिले हामीले कतिपय यो कोरोनाको कारण र यो कतिपय यो वर्षायामको कारणले गर्दा हामी गएर यो सङ्गठनलाई उता हामीले जोड्न सकेको छैनौँ र धेरै जग्गाबाट हामीलाई निमन्त्रणा आइराखेको छ। र यसरी हामीले भारतीय कामी उन्नयन परिषदले चाहिँ मात्र कामीको मात्रै हित नचिताएर सम्पूर्ण अनुसूचित जातिको नै हितमा काम गर्ने हामीले एउटा जमर्को लिएको थियौँ, जसको अधुरो सपना हाम्रो महासचिवको थियो। र यसलाई हामीले कसरी पुरा गर्नु सक्ने र यसमा हामी सबै लागि पर्नुपर्छ र यसो उहाँको अधुरो सपनालाई हामीले पुरा गर्नु पाऊँ। र हामीले
हाम्रो समाजका मानिसहरू भारत स्वाधीन भइसकेपछि लगभग अहिले हालैमा मात्रै हामीले झन्डै अब 7 दशकै काटिसकेको छौँ र देशको विभिन्न विभिन्न क्षेत्रहरूमा हामी पुगिसकेको छौँ। तर त्यहाँ पुगे तापनि भारतको सबैभन्दा भारतीय हो भनेर प्रमाण आज हामीलाई एउटा जुन चाहिँ भोटर कार्डले दिएको छ, तर त्यही देशमा बसे तापनि संवैधानिक रूपमा जुन चाहिँ एउटा सुरक्षा हामीलाई दिएको छ, बाबा साहब डाक्टर भीमराव अम्बेडकरको एउटा प्रयासमा भनौँ, जुन चाहिँ दिएको छ, त्यो चाहिँ केवल बङ्गालमा मात्रै यो सीमित थियो। बाँकी जति पनि देशको अन्य क्षेत्रमा गएका हाम्रो समुदायका मानिस, विशेष म कामी समुदाय मात्रै भन्दिनँ, यसमा दमाई, सार्की सँगसँगै माझी समुदायका पनि थिए। र त्यो दिए तापनि त्यो केवल बङ्गालसम्म मात्रै सीमित थियो। र तपाईँहरूलाई सर्वविदित भएको कुरो हो, 1975मा जब सिक्किम एउटा देश भारतको एउटा अभिन्न अङ्ग भएर आज राज्यको रूपमा हामी चिन्छौँ।
यो पुस्तक जुन चाहिँ हाम्रो आज विमोचन हुन गइरहेको छ, अनुस्मृति नारदमणि घतानी है, संस्मृति पुस्तकको विमोचन। अनि यसको एडिटर त्यही एउटा चाहिँ म स्वयं हो, डाक्टर प्रीति घतानी, अनि अर्को एडिटर चाहिँ हुनुहुन्छ प्रोफेसर योगेश खाती, खरसाङ कलेजको प्रोफेसर, नेपाली विभागको हुनुहुन्छ उहाँ। र यो किताब चाहिँ हामीले के निकाल्यौँ भन्दा यो किताब चाहिँ कम्पाइलेसन छ है। यसमा 27वटा आर्टिकल्सहरू छ, जुन चाहिँ मतलब 22वटा चाहिँ नेपालीमा लेखेको आर्टिकल्सहरू छ, अनि पाँचवटा चाहिँ हामीले पाउँछौँ इङ्ग्लिसमा लेखेको आर्टिकल्सहरू पनि पाउँछौँ। अनि यो आर्टिकल्सहरू चाहिँ खालि हाम्रो समुदायबाट मात्रै होइन, कामी समुदायबाट मात्रै नभएर विभिन्न सङ्घ संस्थाबाट पनि हामीले आर्टिकल्सहरू पायौँ है। अनि अरू जातिको मानिसहरूले, बङ्गाली, मेरो एकजना प्रोफेसर डाक्टर अनुप शेखर चक्रवर्ती, उहाँले पनि एकदमै राम्रो लेख लेखिदिनु भएको छ, कास्ट इन दार्जिलिङ हिल्स भनेर है, जसमा नारदमणि घतानीको बारेमा पनि अलिकति उहाँले संक्षेपमा उहाँले त्यो बिचमा छोएर लेख्नु भएको छ। र यो जुन चाहिँ किताब हाम्रो निक्लिरहेको छ, यो किताब यस्तो खालको किताब छ कि यो चाहिँ उहाँको खालि हामीले उहाँलाई मिस गर्दैछौँ है तपाईँलाई भनेर त्यो खालको किताब होइन। यो चाहिँ साँच्चीकै एकदमै एकाडेमिक वर्क जुन चाहिँ भनिन्छ है, फ्युचरमा आउने हाम्रो रिसर्च गर्ने, हाम्रो फ्युचर आउने रिसर्च स्कलर्सहरू जुन हुनुहुन्छ, उहाँलाई पनि यो एकदमै काम लाग्ने कुरो हो। किनभने यो अहिलेसम्म हामीले यो पब्लिस गर्दाखेरि हामी जति पनि यताउति हामीले कन्सल्ट गऱ्यौँ, त्यो गर्दाखेरि चाहिँ नेपालमा चाहिँ दलित साहित्यमा है धेरै किताबहरू अहिलेसम्म निक्लिरहेको रहेछ, तर इन्डियाबाट चाहिँ सायद यो प्रथमै हुन्छ होला मलाई लाग्छ। अहिलेसम्म मैले जति पनि फिडब्याक पाइरहेको छु, त्यसमा त यो इन्डियाबाट चाहिँ प्रथमै हुन्छ, जुन चाहिँ यो चाहिँ दलित साहित्यमै बेस गरेर नै हुन्छ यो किताब चाहिँ। किनभने यसमा चाहिँ हामीलाई डिस्क्रिमिनेसन होइन, हामीलाई सिड्युल कास्टहरूलाई डिस्क्रिमिनेसन भयो भनेर हामीले फेसबुकहरूतिर मात्रै अहिलेसम्म हामीले त्यस्तो देख्ने गर्छौँ। तर अनिखेरि अरूहरूलाई हामीले त सोद्धाखेरि हामीलाई त छुट्याउँछ जात यस्तो यस्तो भनेर मात्रै हामी सुन्ने गर्छौँ। तर यो किताबमा जुन चाहिँ आर्टिकल्सहरूमा पनि त्यहाँनिर डिस्क्रिमिनेसन गर्दाखेरि के गरेको थियो उनीहरूले है भनेर त्यो कुराहरू पनि त्यो आर्टिकल्सहरूमा इन्क्लुड गरिएको छ। तर त्यो हुँदाखेरि रेकर्डेड डकुमेन्ट्स चाहिँ, डिस्क्रिमिनेसन्सहरू भन्ने चाहिँ रेकर्डेड डकुमेन्ट्स आजसम्ममा हाम्रोमा थिएन।
है। र यो किताब एउटा ठुलो रेकर्डेड डकुमेन्ट्स हुन गइरहेको छ। अनि नारदमणि घतानी स्वयंसँग पनि मैले मेरो एउटा हाम्रो प्रोजेक्टको लागि मैले एउटा इन्टरभ्यू लिएको थिएँ है, 2020मै लिएको थिएँ, 2020 जुलाई महिनामा लिएको थिएँ है। त्यो इन्टरभ्यूमा पनि उहाँले आफ्नो इन्टरभ्यूमा उहाँले धेरै जग्गा भन्नुभएको छ, उहाँले कस्तो कस्तो केसेसहरू गर्नुभयो, डिस्क्रिमिनेसनको थानामा जानुभयो, कोर्ट कचेरी गर्नुभयो है, त्यस्तोहरू गरेर सबै उहाँले विवरण राम्रोसँगले गर्नुभएको छ। त्यो कुराहरू पनि त्यो किताबमा लेखिएको छ। र यो हुँदाखेरि त यो किताब एकदमै बेग्लै किसिमको किताब, जस्तो यो अनुस्मृति नारदमणि घतानी भन्दाखेरि चाहिँ हामीले खालि यो नसोच्नुहोस् तपाईँहरूले कि यो किताब चाहिँ उहाँको परिवारले उहाँलाई धेरै नै माया गर्ने जुन चाहिँ उहाँको आफन्तहरूले है उहाँलाई मिस गरेर उहाँको सम्झनामा लेखेको किताब होइन। यो सम्झना भन्दा पनि उहाँले के गर्नुभएको थियो त्यो चाहिँ उनीहरूले पोख्नु भएको छ, त्यसमा उहाँहरूको लेखहरूबाट पोख्नु भएको छ। र यो प्रेरणा, यो किताब निकाल्ने प्रेरणा है मेरो आफ्नै थिएन। यो किताब लेख्ने मलाई प्रेरणा पनि भारत कामी उन्नयन परिषदका मेम्बर्सहरूले नै होइन, दाजुले त धेरै धेरै कामहरू गर्नुभएको छ र उहाँको त एउटा किताब निकाल्नै पर्छ, यो त लिखित हुनैपर्छ, रेकर्डेड हुनुपर्छ भन्दाखेरि त यो प्रेरणा लिएर चाहिँ आज यो किताब विमोचन हुन गइरहेको छ। र
हजुर, कार्यक्रम।
आजको विशेष भारतीय कामी उन्नयन परिषद केन्द्रीय समितिको तत्त्वावधानमा अनुस्मृति नारदमणि घतानीको विशेष कार्यक्रम हामीले आयोजना गरेका थियौँ र त्यस कार्यक्रममा हामीले कामी, दमाई, सार्की यी सबै समुदाय अनि हाम्रा अन्य सवर्णका साथीभाइहरूलाई पनि सबैलाई विशेष रूपले आमन्त्रित गरेर यो कार्यक्रम विशेष रूपले गऱ्यौँ। किनभनेदेखि समाजमा रहिसकेपछि मान्छेले गरेको कामको लेखाजोखा हामीले निश्चय पनि गर्नै पर्छ। किनभनेदेखि अब हामीले यी मानिसहरूले भिडभित्रको अनुहारभित्र भनेर हामीहरू भन्छौँ र उनीहरूले आफ्नो घर गाउँमा विशेष रूपले उल्लेखयोग्य कार्यक्रम गरेको हुन्छ, तर हामीले त्यसलाई अनदेखा गर्छौँ। तर त्यस्ता कार्यहरूलाई अनदेखा नगरेर हामीले आफ्नो समाजमा आउने पिँढी भाइ बहिनीहरूलाई पनि उत्साह जोस दिनको निम्ति साँच्चै समाजमा रहेर हामीले केही नारदमणि घतानीले झैँ हामीले केही उल्लेखयोग्य कार्यक्रम गर्नुपर्छ भनिकन चाहिँ एउटा समाजलाई सन्देश दिनको निम्ति पनि हो। अनि हाम्रो यो विशेष भारतीय कामी उन्नयन परिषदको विशेष उद्देश्य र लक्ष्य जुन चाहिँ छ, सम्पूर्ण भारतमा छरिएर बसेका हाम्रा गोर्खे अनुसूचित जातिहरूलाई एकीकृत गरेर जुन चाहिँ एउटा राष्ट्रिय मूलधारामा ल्याउनको निम्ति जुन नारदमणि घतानीले भारतीय कामी उन्नयन परिषदको मूल सचिव र जुन भूमिका निभाउनु भएको छ, पूर्वोत्तर राज्यहरूमा उहाँले धेरैवटा कार्यहरू गर्न सकेको छ। उहाँकै पछि लागेर उहाँ एउटा हाम्रो निम्ति टर्च बेरर, एउटा प्रकाश संवाहक हुनुहुन्छ र उहाँकै निर्देशनामा हामीले पनि उहाँको पछि लागेर धेरै कार्यक्रमहरू सम्पन्न गर्न सक्यौँ। र आगामी दिनहरूमा भारतीय कामी उन्नयन परिषदलाई सम्पूर्ण अनुसूचित जातिको हामीलाई मानिसहरूको सहयोग हामीलाई आवश्यकता छ। किनभनेदेखि United we fall, divided we stand भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि यो एउटा एकीकृत गर्नको निम्ति हामीले अम्बेडकरले भनेको जस्तै सङ्घर्ष गर, शिक्षित बन अनि आफ्नो सहुलियतहरू, आफ्नो अधिकार, हक अधिकारहरूको निम्ति लडेर हामीहरूले आफ्नो जातिलाई उत्तरोत्तर विकास गराउनुपर्छ भन्ने जुन चाहिँ धारणा छ, त्यसलाई मध्यनजर राखेर यो जुन चाहिँ आज यो अनुस्मृति नारदमणि घतानीको जुन चाहिँ यो पुस्तक विमोचन छ, त्यो पुस्तक विमोचन स्वयंले नै यहाँहरू सबैलाई अवगत गराउनेछ। अहिले भर्खरै मात्र हाम्रा प्रीति घतानी, डाक्टर प्रीति घतानी जो हुनुहुन्छ, उहाँले गोर्खाल्यान्ड मुभमेन्टमा, गोर्खाल्यान्ड आन्दोलनमा नारीहरूको भूमिका विषय शोध कार्यक्रम गरेर चाहिँ उहाँले डक्टरेट प्राप्त गर्नुभएको, विद्यावारिधि प्राप्त गर्नुभएको र उहाँले खालि यो इमोसनमा आएर, भावनामा डुबेर मात्र यो किताब निकालेको होइन, तर त्यो पुस्तक अध्ययन, मनन, चिन्तन र निदिध्यासन गरेर चाहिँ समाजमा केही उपयोगी होस्, हाम्रा मानिसहरूले धेरै बाटो पाउन् भनेर यो पुस्तक हामीले गरेका र भारतीय कामी उन्नयन परिषदको तत्त्वावधानमा यो विशेष रूपले हामीले महत्त्व दिएर यो कार्यक्रम गरेको। यहाँहरू सबैलाई यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद।